पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने भिजिट भिसा प्रकरण आज मात्र भएको प्रकरण होइन।
मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन।
विरोधका बावजुद पनि यदि संसद चल्छ भने हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ र बहिष्कार गरेका दिनको हामीलाई जुन भत्ता छ त्यो भत्ता पनि हामीलाई उपलब्ध नगराइदिनका लागि सङ्घीय संसदको सचिवालयलाई हामीले पत्रचार पनि गरेका छौँ।
माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो अहिले पनि जारी छ। संसदबाट सम्मानित सदन रोस्टरबाट हामीले बोलिरहेका छौँ। दोस्रो प्रश्न के छ भने अनुसन्धान प्रक्रिया चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। अपराध कर्ममा सङ्गठित जो पात्र छ, संलग्न जो पात्र छन्, ६४ सालदेखिकै गृहमन्त्रीहरूको छानबिन हुनुपर्छ भन्ने विषय हाम्रो माग प्रष्ट छ। त्यसैको निम्ति लिखित प्रतिबद्धता नेपाल सरकारतर्फबाट माननीय गृहमन्त्रीज्यूले रोस्टरबाटै जारी गरेपछि हामीले चाहिँ के गरेको सहमति गरे हो।
तपाईँहरूलाई दुईटा लागेको आरोप के छ भने नि, एउटा चाहिँ तपाईँहरूको गृहमन्त्री सबभन्दा बढी थिए ६४देखि यतासम्म आउँदा, र अर्को कुरा चाहिँ अग्नि सापकोटाजीको जब नाम मुस्यो तब तपाईँहरूले चाहिँ एकदमै युटर्न लिनुभयो। यो खालको दुईटा आरोप चाहिँ तपाईँहरूमा आएको छ, त्यो हो कि होइन?
अनि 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 बुढानीले कण्ठमा गएर हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रस्ताव राखेको होइन, ६४ पछिका गृहमन्त्रीको पनि छानबिन गर्नुपर्छ। प्रस्ताव कसले राखेको? कङ्ग्रेसले हो, एमाले हो? अनि आरोप कसरी लाउन सक्छ? हामीले राखेको प्रस्ताव हो नि, त्यो प्रस्तावलाई उहाँले सहजतापूर्वक बुढानीकण्ठबाट स्वीकारिएको थियो। पछि एमाले अस्वीकार गरिसकेपछि बिचमा गिजो लिएको प्रष्ट भाषा भयो।
अग्नि सापकोटाको चाहिँ के हो?
र दोस्रो कुरो हो, यही प्रश्न छ, तपाईँको प्रश्नै के छ? प्रतिगामी सोचबाट चाहिँ परिलक्षित छ।
यो भन्दा सुन्दा अप्ठ्यारो लाग्दा तर छेपारोलाई रङ फेर्ने समय लाग्छ क्या, तपाईँहरूलाई लागेन?
यहीँ होइन, ठिक छ होइन, तपाईँले यहाँ जे भन्नुभयो नि, यहाँ तपाईँले के भन्नुभयो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो हो। मुद्दै त दर्ता भएको थिएन, तैपनि हामीले हेर्दाखेरि कर्मचारीको अस्वाभाविक अदलाबदली, अस्वाभाविक प्रेम र सचिवालयसँग जोडिँदाखेरि माननीय गृहमन्त्रीको पनि संलग्नता देखिन्छ भन्ने आशंका होइन, आशंका गर्न सकिन्छ भनेर एउटा प्रश्न हामीले गरेका थियौँ।
मुद्दा दर्ता छ,
दोस्रो के थियो भने गृह मन्त्रालयको संस्थागत संलग्नता बिना यति ठुलो भयानक मानव तस्करी प्रकरण जोड्न सकिने, त्यो पनि नेपाली नागरिक मात्र होइन, इन्डियन नागरिक पनि, त्यो पनि प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि गएका छन् एयरपोर्टबाट, त्यसले 75,000 गएका छन्, थोरै छैन। त्यस कारण संस्था संस्था छ भन्ने विषय हाम्रो मत हामीले राखिरहेका छौँ। यसको अर्थ पछि हट्या हो त? अनुसन्धान प्रक्रियामा यहीँ जोडौँ होइन
तपाईँहरूले जस्तो नि तपाईँहरूले गरेको दुई बुँदे सहमति नेपाली भाषा बुझ्ने जो कोहीले पनि स्पष्ट बुझ्छ अख्तियारलाई सहयोग गर्ने। तपाईँहरूले सहयोग गर्नुपर्छ अख्तियारलाई?
हो, अख्तियारले मात्र भनेको छ। त्यहाँ तपाईँले अख्तियारले सिआइबीलाई चिठी पठाएपछि बिर्सिनु भएको छ।
त्यही त, तपाईँहरूले सहयोग गर्नुपर्छ र राज्यको निकाय छ नि त्यो त।
त्यो हामीले माग होइन, हामीले माग राखिसकेपछि
त्यो त संवैधानिक निकाय हो, उसले स्वतः काम गर्ने हो कि।
हामीले सहयोग गर्ने होइन। होइन, यहाँ एउटा चिज के बुझ्नु पर्यो भने हो होइन, ठिक छ, त्यो तपाईँहरूलाई त्यस्तो लाग्छ
सहमति त गर्नुभयो तर हास्यास्पद र लज्जास्पद गर्नुभयो कि तपाईँहरूप्रति
होइन, यो बाध्यता केही
होइन,
जनता
बाध्यता हो
होइन, हामीलाई बाध्यता केही छैन
सुन्नुहोस् न, जनतामा अलिकति आशा पलाउँदै थियो तर निराशा भयो क्या जनता तपाईँहरूप्रति यो विषयले।
तपाईँहरूको जुन
है। यहाँ मैले संक्षिप्त राखेँ, ठिक छ,
हेर्नुहुन्छ तपाईँ त सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ,
जनयात्रा नै जनयात्रामा चिसो पानी
होइन,
जनताले के
मिलाइदिनु भयो।
मैले संक्षिप्त के राख्नु पऱ्यो भने तपाईँहरूले जे विषयवस्तु राख्नु भएको छ त्यो तपाईँहरूको दृष्टिकोणबाट ठिक छ, तर हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले जिम्मेवार बन्नुपर्छ।
भनिरहेछन् भन्नुहोस् त।
मैले यही भनौँ, सम्मानीय प्रधानज्यूसँग कमसेकम यो पहल लिनु पऱ्यो भन्दा उहाँले के भन्नुभयो थाहा छ? संसद 6 महिना अवरोध गरिदिनुहोस्, सरकार चलाउने मैले हो, संसद प्रतिपक्षी हो, तपाईँहरू बन्द गरिराख्नुहोस्, मलाई संसद चाहिएकै छैन।
तपाईँले बन्द पनि आफै गर्नुभयो, खुलाउनु पनि आफै भयो के।
संसदमा हो, त्यसपछि होइन, राष्ट्रिय सरकार जिम्मेवार नभएपछि, सरकार गैर जिम्मेवार बनेपछि, सरकार जनता राष्ट्रपति उत्तरदायी नबनेपछि अनि प्रतिपक्षी के गैर जिम्मेवार बन्नु? ओलीजी होइन, ओलीजी जस्तै गैर जिम्मेवार बन्न मिल्छ? राष्ट्रियता, जनतन्त्र, जनजीविका सवालहरू उठाउनु पर्ने हुन्छ। यति ठुलो विपद आइरहेछ, विपदमा पोहोरको विपदको पनि उद्धार छैन, राहत छैन, पुनर्स्थापना पुनर्निर्माण प्रक्रियामा सरकार छैन, अर्को विपद आइलागिसकेको छ। भनेपछि राष्ट्रियतासँग जोडिएका, जनतन्त्र जनजीविकासँग जोडिएका विषयवस्तुलाई संसद मार्फत मुखरित गर्नुपर्ने, आम जनतालाई सूचित गर्ने प्रक्रियामा त हामीले छोड्यौँ त।
भनेको
यति कमजोर भइसक्यो हाम्रो प्रणाली कि एउटा रिबनले त्यत्रो ठुलो काम भएको, लामो समय काम भएकोलाई रोक्छ। त्यसै हजारौँ मान्छेहरू पीडित छन्, त्यसको पीडा पनि हामी बुझ्न सक्छौँ। राज्य व्यवस्था समितिबाट आएको सङ्घीय निजामती ऐनको पनि कुरा बुझ्न सक्छौँ। यो हामी बाधक होइन, उहाँहरूले हामीलाई बहानाको रूपमा राख्नुभयो।
तपाईँको राजसभाको आन्दोलनलाई चाहिँ के कसरी हेर्नुहुन्छ? त्यो देश र जनताका लागि छैन, तपाईँहरूको देश र जनताका लागि
धोका दियो भन्ने आरोप छ त्यहाँ,
अब यस्तो छ, राष्ट्रिय
भयो।
हामीलाई धोका दिनुभयो भन्ने आरोप छ।
होइन, उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरूले जे माग राख्नु भएको थियो उच्च स्तरीय राजनीति के होइन होइन,
त्यसको अभिभावकीय भूमिका त तपाईँहरूले निभाइदिनु पर्ने हो, अगाडि तपाईँहरूले गइदिनु पर्ने हो, तर एकाएक छोडिदिनु भयो तपाईँहरूले।
यहाँहरूलाई थाहा छ, छोडेको होइन। हामीले दुई बुँदे सहमति गरिसकेपछि रासोपाले, मलाई याद छ, राम्रोसँग थाहा छ, हामीलाई 3 दिन दिनु पऱ्यो भन्नु 22 गते 25 गतेसम्म पर्खेपछि हामी सहमति गर्छौँ। 25बाट 28, 28बाट फेरि अस्तिसम्म आउँदाखेरि उहाँहरूको बिचमा एउटा एकरूपता पैदा हुन सकेन आफ्नो आन्तरिक पङ्क्तिमा। त्यसपछि कोही सही गर्ने कोही नगर्ने भन्ने सन्दर्भमा के हो, उहाँहरू निस्किनु भयो। फेरि मैले अघि नै भने हामी अलग अलग पार्टी छौँ, अलग अलग दृष्टिकोण छन्, मुद्दामा हामी जोडिन्छ होइन।
ए भनेको राजसभाभित्रै आन्तरिक मेलमिलाप भएन, स्पष्ट उहाँले केही दिनु भएन।
सहमति प्रक्रिया हो, उहाँहरूले केही दिन माग गर्दा गर्दा झन्डै 7-8 दिन हामी पछि हट्यौँ रासोपाकै निम्ति। तर उहाँहरूले कमसेकम छानबिन भन्ने शब्द राखिदिनु पऱ्यो भन्नु हो लास्टमा। छानबिन शब्द भन्छ फेरि त्यो अध्ययन तथा छानबिन समिति अध्ययन र तथा छानबिन समिति गठन गरेर एक महिनाभित्र छानबिन गर्ने भन्दा पनि फेरि एउटा सहमति भएको थियो। अन्तिममा सही गर्ने बेलामा उहाँहरूले चाहिँ अब सही गर्नु भएन। त्यो उहाँहरूको स्वतन्त्रता कुरा हो। फेरि रासोपाको
जस्तो मेरो एउटा प्रश्न नि, तपाईँलाई व्यक्तिगत रूपमा तपाईँलाई जनताले राम्रो मान्ने नेतामध्ये एकजना हुनुहुन्छ। माओवादीले जुन डिसिजन लियो नि, अहिले जनतामा एउटा आशा पलाउँदा पलाउँदै निराशामा बदलेको छ, यो मान्नुहुन्छ?
त्यो मान्दैन होइन,
तपाईँहरूप्रति जनतामा अहिले जुन कुराहरू आएको
64 84 दोहोऱ्याउँछु
होइन, आशा थियो
छ नि,
होइन
भनिरहँदा अब त्यो
84मा
आशा पलाउँदा
होइन
तपाईँहरूले डबल गर्न सक्नुहुन्थ्यो यो
पलाउँदै निराशा भएको छ क्या।
अहिले यसो गरौँ, अहिले परिणाम निस्केपछि फेरि जनतामा आशा उत्साह पैदा हुन्छ।
सिट।
हाम्रो उद्देश्य होइन,
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि भिजिट भिसामा जोडिएको सम्पूर्णलाई कारबाहीको दायरामा माओवादीले ल्याउन सक्छ
हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य प्रष्ट छ हो, मानव तस्करी प्रकरणसँग जोडिएका पात्रहरूलाई दण्डित गर्ने, कानुनको दायरामा ल्याउने, त्यो विषयमा छानबिन आयोग गठन गर्ने। मलाई लाग्छ एक हप्ता पनि अब एक हप्ताभित्र गठन गर्छु भनेर मान्य गृहमन्त्री चाहिँ आजै पनि भन्नुभएको छ। मलाई लाग्छ यो एक हप्ताभित्रै छानबिन समिति गठन हुन्छ, एउटा छानबिन समिति गठन हुन्छ।
भनेको छानबिन समिति गठन हुन्छ
दोस्रो के छ, अख्तियारले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। त्यति मात्र नभइकन सिआइबीले पनि अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेको हुनाले राजकीय संरचनामा विश्वास गरौँ। हाम्रो तर्फबाट निरन्तर खबरदारी हुन्छ र अपराधीहरू चाहिँ कमसेकम कठघारामा नआउन्जेल होइन, र लुटिएका जनताहरू फेरि लुटिनु पर्ने परिस्थितिको अन्त्य नहुन्जेल के हुन्छ, हाम्रो लडाइँ जारी रहन्छ। जनतामा हामीप्रति होइन हो होइन, हामीले उहाँहरूले अब उहाँहरूले एक महिनाभित्र भन्नुभएको छ, एक महिनाभित्र चाहिँ जो सहमति भएको छ सहमतिको कार्यान्वयन गरेन सरकारले भने फेरि के हुन्छ, हामीले संसद अवरोध गर्छौँ, संसदबाटै जनताको मुद्दाहरू उठाउँछन् होइन।
भनेको गठन भएन भने माओवादीले फेरि सदन अवरुद्ध गर्छ, त्यो ढुक्क हुँदा हुन्छ। यो रात गए कि बात गए त हुँदैन नि।
त्यो सम्भव छैन।
मेरो
तपाईँका पार्टीका नेता
ल हस् हस् हस्,
एउटा मात्र मेरो प्रश्न,
वर्षमान
धन्यवाद।
एउटा मात्र प्रश्न मैले गर्ने।
पुनले मैले भनिहालेँ, वर्षमान पुनले के भन्नु भएको छ भने ओलीज्यूले हामीलाई तर्साउनु भयो, अध्यक्ष र हाम्रा विरुद्ध सिआइबी लगाउनु भएको छ, त्यो तर्सेर कतै माओवादी एहे अब त खतम हुने भयो भन्ने स्थितिमा पुगेर त्यो तर्सिनु र तर्साउनुको बिचको यो मेलमिलाप त होइन।
लामो भइसक्यो ल भने यो उहाँले होइन, उहाँले कुन सदनमा भन्नुभयो मलाई थाहा छैन, तर
वर्षमान पुनले भन्नुभयो, आज पनि भन्नुभयो।
यो भिजिट भिसा प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आज पनि हामीले संसद बहिष्कार गरेका छौँ। संसदमा चाहिँ के हुन्छ भने कुनै एकजना सांसद पनि त्यति नै महत्त्वपूर्ण हुन्छ जति अन्य सांसद हुन्छन्। अहिलेको व्यवस्थामा के छ भने कुन दलले कति सिट ल्यायो त्यसले महत्त्व राख्दैन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हामी सबैलाई अपिल के गर्छौँ भने भिजिट भिसा प्रकरण कुनै दलको मुद्दा होइन, यो कुनै पार्टीको मुद्दा होइन, कुनै व्यक्तिको मुद्दा होइन, यो हामी सम्पूर्ण नेपालीको साझा मुद्दा हो। जनताले चाहिँ यही भ्रष्टाचारका विरुद्धमा लडुन्, सुशासन कायमका लडुन् भनेर हामीलाई चाहिँ जनताले अहिले विश्वास दिएर पठाएका छन्। त्यो विश्वासलाई चाहिँ घात गर्ने अधिकार चाहिँ हामीसँग छैन। त्यही भएर अहिले हामी अपिल के गर्न चाहन्छौँ भने सम्पूर्ण पार्टी, सम्पूर्ण दल, सम्पूर्ण सांसदहरूलाई यो भिजिट भिसा प्रकरणमा चाहिँ हामी एकजुट बन्नै पर्छ, एक ठाउँमा आउनै पर्छ। र यो भिजिट भिसा प्रकरण चाहिँ यो आजको मात्र मुद्दा होइन। 2064 सालदेखि का पहिलो गृहमन्त्री, 64का पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने भिजिट भिसा प्रकरण आज मात्र भएको प्रकरण होइन। त्यही भएर हामी सबैलाई छानबिनमा ल्याउनका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। यो हाम्रो माग आज पनि जायज राखिराखेका छौँ। तर यो माग यदि सम्बोधन नभएर संसद विरोधका बावजुद पनि यदि संसद चल्छ भने हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ र बहिष्कार गरेका दिनको हामीलाई जुन भत्ता छ त्यो भत्ता पनि हामीलाई उपलब्ध नगराइदिनका लागि सङ्घीय संसदको सचिवालयलाई हामीले पत्रचार पनि गरेका छौँ। हस्, धन्यवाद।
मानिलिउँ तपाईँले चाहिँ सबै दल एक ठाउँ आउँ भनेर आह्वान गर्नुभयो, भित्र पनि भन्नुभयो, यहाँ पनि त्यही कुरा भन्नुभयो। त तपाईँहरू जुन दुईटा दल विरोधमा हुनुहुन्छ, तपाईँहरू बहिष्कार गरिरहनु भएको छ, रासोपाले नाराबाजी गरिराखेको छ, तपाईँहरूकै बिचमा तालमेल छैन, अरूको बिचमा तपाईँ अझ बृहत समझदारी खोजिरहनु भएको छ।
यसो हो, हामीले पनि भिजिट भिसा प्रकरणमा चाहिँ संसद बहिष्कार गरेर विरोध जनाइराखेका छौँ। उहाँहरूले संसदको भित्रै बसेर विरोध गरेर जनाइराख्नु भएको छ। अर्को कुनै दलले आफ्ना आवाजका साथ पनि विरोध गर्न सक्छ। विरोधका प्रक्रिया फरक हुन्, तर विरोध एउटै हो, सबभन्दा ठुलो कुरा। र रह्यो अर्को कुरा, हामीले प्रस्तावको जहिले पनि सँगै प्रतिपक्षीहरू यो भिजिट भिसा प्रकरणमा होस् चाहे अन्य कुनै ठुला अपराधका कुरामा होस्, हामी सँगै जानुपर्छ भन्छौँ। हामी जातीय छुवाछुत विरुद्धको आन्दोलनमा छौँ र नेपालमा पनि जातीय छुवाछुत विरुद्धका कानुनहरू ऐनहरू बनेका छन्। तर एउटा कुरा सोध्न के चाहन्छु भने केही दलका साथीहरूलाई आज जातीय छुवाछुत विरुद्धको आन्दोलनमा हामी सहभागी भइरहँदै गर्दा फरक विचार राखे भनेर मिल्न पनि नसक्ने यो प्रवृत्ति चाहिँ के हो? अहिले हामीले स्पष्ट के भनेका छौँ, सम्पूर्ण रासपा लगायत दलहरूलाई हामीले प्रस्ताव राखेका छौँ, सँगै मिलेर जानुपर्छ। अहिले पनि के छ भने संयमले थुक्यो भने समुद्र बन्छ, सिन्का सिन्का मिले भनेपछि बलियो बन्छ, एकतामा बल हुन्छ।
यो प्रस्ताव राप्रपाले राखेका छौँ। अब उहाँहरूको कुरा उहाँहरूले बुझ्यो। भिजिट भिसा प्रकरणमा सम्पूर्ण 14जना गृहमन्त्रीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, हाम्रो अपिल यो छ।
अनि अर्को कुरा अर्को कुरा अर्को कुरा अर्को कुरा पक्नु, अस्ति के भयो भने रासोपाको आन्दोलनलाई देखाएर, विरोधलाई देखाएर स्थगित भयो बैठक आधा घन्टाका लागि, त्यसपछि बस्न सकेन।
हस्, धन्यवाद।
अब त्यसपछि कार्यसूचीबाट सङ्घीय निजामती ऐन, सङ्घीय निजामती विधेयक गायब भयो, त्यसपछि आउन सकेका छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्कै यही बेला शिक्षा मन्त्री?
त्यो पहिलो कुरा पनि के हो भने जस्तो यो आन्दोलनको विषयवस्तु भनेको कुनै एक दलको होइन, राप्रपाको पनि आन्दोलन हो। यो बहिष्कार गरेको आन्दोलन भनेको त्यो हामीले त्यहाँ कराएको भन्दा पनि बहिष्कार साङ्केतिक आन्दोलन यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ, किनकि संसदको निर्वाचित सांसद र एउटा राष्ट्रिय दलले संसदै बहिष्कार गर्नु भनेपछि यसको चाहिँ ठुलो नैतिकतामाथि भोलि प्रश्न चिन्ह खडा हुन्छ। र अर्को एउटा विषयवस्तु के हो भने यो संसदको जुन निजामती ऐन कुरा यो नियमित प्रक्रिया हो, यो संवैधानिक व्यवस्था होइन कि आजै पास गर्नुपर्छ भन्ने छैन। यसको एक दुई दिन पछाडि धकेलेर संसदमा ल्याउन सकिन्छ,
कार्यसूचीमा परिसकेका कुरो गायब हुनु, त्यो दिन चाहिँ नि चलाउन नमिल्ने, आज चलाउन नमिल्ने, आज त कार्यसूची मजाले
कार्यसूचीबाट हटाएर फेरि ल्याउन सकिन्छ, फेरि ल्याउन सकिन्छ, कार्यसूचीमा फेरि पनि ल्याउन सकिन्छ। यो कुनै समस्या होइन। यो किन संवैधानिक व्यवस्था छैन कि त्यही दिनै राख्नुपर्ने भन्ने कुनै संवैधानिक व्यवस्था छैन यो विधेयकमा।
त चलखेल छ क्या व्यापक यसमा त व्यापकै चलखेल।
होइन, नियत खराबमा यस्तो हुन्छ, संसदमा आउँछ, संसदमा छलफल गर्ने हो, समितिले पारित गरिसकेका छ। अब त्यो समितिले फेरि बैठक बसालेर अब रिकन्साइल गर्यो भने त्यो भोलि भन्ने विषयवस्तु रहला। तर समितिको फेरि बैठक नबसेर समितिले पारित गरिसकेको कुरा अब संसदमा आएपछि संसदमा यसमा सहभागी सांसदहरूले हामीले छलफलमा भाग लिएर यसलाई के कुरा ठिक हो, के कुरा बेठिक हो, यसको हामी करेक्सन अब संसदबाट गर्छौँ। हस्, धन्यवाद। यो निजामती
धन्यवाद यो प्रश्नको लागि। हामीले यो स्पष्टीकरण दिन आवश्यक पनि थियो र हामी चाहिरहेको पनि थियौँ। पाँचवटा बुँदामा म यसलाई प्रश्न पार्छु। पहिलो बुँदा, उपसभामुखज्यूले जुन उहाँको हस्ताक्षर सहित जुन भिजाको इन्टरभ्यूको लागि डेट अलि वर सारिदिनुहोस् भनेर अमेरिकन राजदूतावासलाई लेखिएको जुन पत्र थियो, त्यो पत्र उहाँको हस्ताक्षरसहित रहेको पत्र यो परिसरभन्दा बाहिर नै निस्केको थिएन। एउटा अर्को भिजाको लागि वा भिजिट भिजाको लागि थिएन त्यो पत्र, अन्तर्वार्ताको मिति सारिदिनुहोस् भन्ने थियो। दोस्रो, सम्बन्धित निकायमा त्यो पत्र कहिले पनि दर्ता नै भएन, त्यो पत्र यत्तिकै संयन्त्रमै रह्यो र आगामी दिनमा यस्तो मिस्टेक नहोस् भन्ने भयो। त्यसैले गर्दा त्यो पत्र यो परिसरभन्दा बाहिर गएकै छैन र सम्बन्धित निकायमा दर्ता भएको छैन भनेर सम्बन्धित निकायले पनि जानकारी दियो, त्यो भयो। चौथो, उहाँको आफ्नै स्वीकारोक्ति, त्यस पश्चात मैले गल्ती गरेँ, यो लेख्नु हुँदैन रहेछ, मबाट भुल भयो भनेर उहाँले त्यही बेला र आगामी दिनमा म यस्तो गर्दिनँ, सचेत रहनेछु भनेर उहाँले चौथो बुँदा मैले त्यो भने, उहाँले स्वीकार्नु भएको कुरा। पाँचौँ बुँदा, त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको आधिकारिक लेटर हेडमा मेरै हस्ताक्षरसहित हामीले पत्र निकाल्यौँ, सार्वजनिक गऱ्यौँ कि यदि उहाँबाट कुनै गल्ती भएको छ भने अनुसन्धान गर्नुहोस् र त्यो अनुसन्धानलाई हामी पार्टीले सघाउनेछौँ भनेर हामीले त्यो भनेको थियौँ। अहिलेको अवस्थामा सम्बन्धित अहिले गृहमन्त्रीको सम्बन्धित पार्टीले स्वीकार्नु भएको छ, छानबिन गर्नुहोस् भनेको छ र छैन, त्यसैले फरक छ। र अन्तिम यसमा तपाईँले त्यो बेलाको सबै यो प्रक्रियागत रूपमा हेर्दै गर्दाखेरि फरक फरक छ यो कुराहरू, होइन। पहिलो यो परिसरभन्दा बाहिर पत्र गएकै थिएन, पत्र लेखिएको र त्यसमा उल्लेख भएको मिति र चर्चामा आएको मितिको दौरान 9 महिनाको फरक छ। भनेको जहिले लेखिएको थियो तहिले किन चर्चामा आएन? त्यो भिजिट भिसाको लागि पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि पत्र थियो, त्यो अर्को कुरा भयो। र उहाँले स्वीकार्नु भयो, हामीले पनि यसमा छानबिन गर्नुहोस्, आवश्यक छानबिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सघाउन तयार छ भन्यौँ। र छैठौँ बुँदा यसमा के हो भने जब कोही मान्छे राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष यो पदमा मनोनयन हुन्छ, त्यो व्यक्तिले अर्को दिन नै निर्वाचित भएको, मनोनित भएको अर्को दिन नै पार्टीको साधारण सदस्यसम्म रहिन भनेर राजीनामा दिएको हुन्छ। त्यसैले गर्दा उहाँलाई कारवाहीको अख्तियारी अहिले नै राष्ट्रपतिले केही गल्ती गर्नुभयो भने, कतै भुलचुक भयो भने नेपाली कङ्ग्रेससँग अख्तियारी हुँदैन उहाँलाई कारवाही गर्ने। उहाँलाई कारवाही गर्नलाई मानहानि लाउनुपर्छ, 2/3 चाहिन्छ। त्यसैले गर्दा त्यो बेला रासोपाले खोइ त कारवाही गरेको भनेको हामीले अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। कारवाहीको अख्तियारी राजनीतिक रूपमा हाम्रो दायरामा हुँदैन। त्यो कुरा अहिले हाम्रोमा मात्र होइन, सभामुखमा केही चुक्नुभयो भने एमालेसँग हुँदैन त्यो अख्तियारी, किनकि उहाँले पार्टीको साधारण सदस्यसम्म रहिन भनेर यहाँ निर्वाचित भएको अर्को दिन नै राजीनामा दिइसकेको हुन्छ। त्यसैले यसमा यो फरक छ, नितान्त फरक छ। उहाँले आफै स्वीकार्नु भएको थियो, म चुकेँ आइन्दा चुक्दिनँ भनेर। अहिले गृहमन्त्रीले स्वीकार्नु भयो त? त्यो बेलामा पार्टीले हामीले नै कारवाहीको लागि अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। अहिले काङ्ग्रेसले सघाएको छ त, स्वीकारेको छ त, विज्ञप्ति निकालेको छ त भनेर धेरै कुरा फरक छ। त्यसैले नबुझ्ने, राजनीति नबुझेको व्यक्तिहरूले, पूर्वाग्रहमै बहस केन्द्रित गर्न चाहने व्यक्तिहरूले त्यो तुलना गरेर यो धमिल्याउन खोजिराखेको र अहिलेको यो जटिल समस्या, मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन।
जस्तो मान्यज्यू, तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूलाई नि देखाएर निजामती र नागरिकता विधेयक जुन अस्ति नै संसदबाट पास हुनुपर्थ्यो रोकियो, शिक्षा विधेयक जस्तो जुन सार्वजनिक चासोको विधेयक पनि तपाईँहरूलाई बाधक बनाएर अथवा कारण देखाएर रोकिन सक्नेछ, यो बोझ थाम्न सक्छ रास्वपाले?
थाम्छ, किनकि यसमा स्पष्ट छ। तपाईँहरू जसले प्रश्न सोध्दै हुनुहुन्छ लगायत सबै साथीहरूलाई पनि थाहा छ कि अस्ति यो रिबनको बहानाले सदन अवरुद्ध गरिएको मात्र हो। उहाँहरूलाई उपसमिति बनाइसकेको निजामती, सङ्घीय निजामती ऐन जसलाई उपसमिति राष्ट्रिय राज्य व्यवस्था समिति सङ्घीय सदनको, त्यसमा उपसमिति बनाएर 5 जनाको उहाँहरूले त्यसमा काम गर्नुभयो महिनौसम्म, त्यसलाई समितिमा बुझाउनु भयो, समितिले त्यसको ओनरसिप लियो, समितिले छलफल गर्यो। एउटा राज्य व्यवस्था जस्तो पावरफुल होइन, यो सङ्घीय सदनको सार्वभौम समितिले त्यसलाई ओनरसिप लियो, त्यसले काम गर्यो।
समिति
यहाँ आएर माननीय सभापतिज्यू, राज्य व्यवस्था समितिको माननीय सभापतिज्यू जो नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ तर्फबाट, उहाँ रामहरि खतिवडाज्यूले आएर यहाँ रोस्टमबाट बोल्नुभयो, त्यसलाई इन्डोर्स गर्नुभयो। अर्को दिन चाहिँ त्यो पार्टी बिचमा मतभेद भयो र गठबन्धनमा मतभेद भएर त्यो त्यहीँ रोकियो। एउटा पार्टीले कुलिङ पिरियड मान्छु भन्यो, अर्कोले मान्दिनँ भन्यो, कर्मचारीले घर दैलो गर्यो, भैँसु भैलो खेल्यो, थर्कायो, त्यो सबै कारणले रोकियो। अब उहाँहरूलाई बहाना चाहिएको थियो, के बहानामा रोक्ने भनेर, अनि उहाँहरूले यो रिबनको बहाना देखाइदिनु भयो। तर तपाईँलाई लाग्छ कि रोस्टममा आएर राज्य व्यवस्था समितिको माननीय सभापतिज्यूले समेत बोलिसकेको त्यसमा अनि यहाँ आएर चाहिँ एउटा रिबन बाधक हुन्थ्यो र होइन? यति कमजोर भइसक्यो हाम्रो प्रणाली कि एउटा रिबनले त्यत्रो ठुलो काम भएको, लामो समय काम भएकोलाई रोक्छ। त्यसैले गर्दा उहाँहरूले त्यो बहाना सृजना गर्नुभयो, टाइमिङ मिलाउनु भयो, तर त्यसमा उहाँहरूको नियतमा शङ्का गर्ने ठाउँ छ। हामी सङ्घीय निजामती जुन ऐन विधेयक जुन बनेको छ त्यसमा हाम्रो पार्टीको संलग्नता पनि छ। हामी पार्टीको तर्फबाट त्यहाँ सदस्य हुनुहुन्छ प्रोफेसर डाक्टर चन्दा कार्कीज्यू, उहाँले नै उपसमितिमा काम गर्नुभएको। त्यसैले नागरिकता विधेयकको कारण त्यो पास नभएको कारण हजारौँ मान्छेहरू पीडित छन्, त्यसको पीडा पनि हामी बुझ्न सक्छौँ। राज्य व्यवस्था समितिबाट आएको सङ्घीय निजामती ऐनको पनि कुरा बुझ्न सक्छौँ। यो हामी बाधक होइन, उहाँहरूले हामीलाई बहानाको रूपमा राख्नुभयो। धन्यवाद।
संसद जानुपर्छ, माथि जाउँ हामी पनि हेर्नु।